भन्न चाहन्छु, हामीले हरेक किसिमको व्यवस्थालाई नेपालमा अनुभव गरिसकेका छौँ। राजनीति अनुभव गऱ्यौँ, लोकतन्त्र अनुभव गऱ्यौँ, माओवादीको व्यवस्था पनि हामीले अनुभव गऱ्यौँ, तर कुनै पनि व्यवस्थालाई हामीले राजनीतिक स्थायित्व भएको भनेर स्वीकार गरेनौँ। भनेपछि कुन व्यवस्था भनेको नेपालको राजनीतिक स्थायित्व हुन्छ, पहिलो कुरो। दोस्रो कुरो, हामीले हरेक किसिमको इकोनोमिक मोडलको पनि अभ्यास गर्ने प्रयास गऱ्यौँ। त्यसैले मलाई के लाग्छ भनेपछि हरेक कालखण्डमा फरक फरक राजनीतिक व्यवस्था, फरक फरक राजनीतिक दल, फरक फरक नेतृत्वले यो देशलाई अगाडि बढाएको छ, तर सबै थोक भएको छ। विगतको 20 वर्षमा हामीले 100 वर्षमा गरिने सबै राजनीतिक अनुभव गरिसकेका छौँ, तर विकास हुन सकेको छैन। त्यसैले मैले
एउटा कुरा त्यस भएदेखि जय नेसानजी, तपाईँको पार्टी तराई मधेस लोकतान्त्रिक पार्टी, अघि नै तपाईँले क्षेत्रीय पार्टी हो हामी भनेर भन्नुभयो, तपाईँको पार्टीको दृष्टिकोणले चाहिँ नेपालको विकास कसरी गर्ने त त्यस भए?
मैले यसलाई टुङ्ग्याइहालौँ। त्यसैले अन्तिम भन्न मेरो वाक्यलाई म टुङ्ग्याइहालौँ। त्यसैले मैले भन्न खोजेको के थिएँ भने नेपालमा सबै किसिमको पोलिटिकल पार्टीको अनुभव भइसकेको छ, करिब करिब सबै किसिमको राजनीतिक व्यवस्था पनि अनुभव भइसकेको छ। त्यसैले अब राजनीतिक दल र व्यवस्थालाई दोष दिनुभन्दा पनि एउटा लिडरसिपको खाँचो छ। त्यसैले जुन दिन हामीले साँच्चै एउटा यस्तो लिडर पाउँछौँ जसले कि सबै असहमति र विरोधी पक्षहरूलाई समेट्दै देशको विकासको कमन एजेन्डालाई अगाडि बढाउन सक्यो भने
त्यसो यो ड्यासमा भएका त्यस्तो त्यो ड्यासमा भएकाहरू चाहिँ तपाईँले त्यो लिडरसिप देख्नु भएको छ कि छैन यहाँ भएकाहरू मध्येबाट?
मैले देख्नुभन्दा पनि देशको तथ्याङ्कले बोल्नुपर्छ, सबै जनता र तपाईँले भन्न सक्नुपर्छ।
ए त्यसो भए तपाईँले भन्नुभएको त्यो राजनैतिक स्थिरताको प्रश्न चाहिँ डाक्टर महतले उठाउनु भएको थियो सुरुमा, राजनीतिक स्थिरता भयो भने लगानी र अरू वातावरणहरू बन्छ भनेर के भन्न खोज्नु भयो डाक्टर साहब त्यस भए?
अभाव अहिले जुन प्रकारको व्यथिति देख्नु भएको छ, ब्युरोक्रेसीमा, राष्ट्रिय विभिन्न संस्थानहरूमा जुन प्रकारको राजनीतिकरण देख्नु भएको छ, त्यसले गर्दाखेरि हाम्रो आर्थिक विकासमा अवरोध उत्पन्न भएको छ। मूल कुरो चाहिँ नि सुशासनको अभाव छ, नियम कानुनहरू लागू हुँदैन, रुल अफ ल प्रिभेल गर्दैन।
धेरैले त त्यो लागू नहुने नेपाली काङ्ग्रेसकै सरकारको पालाबाट भयो चलन भन्छ नि त।
बिल्कुलै गलत हो। म यसमा एउटा थप कुरो गर्न चाहन्छु, अघि यो प्रश्न उठेको पनि थियो, समावेशी राजनीतिको कुरो। समावेशी राजनीतिलाई राष्ट्रिय स्तरमा सुरु गर्ने पार्टी नेपाली काङ्ग्रेस हो। चाहे मधेसको लिडरसिप भन्नुहोस्, चाहे जनजातिको लिडरसिप भन्नुहोस्, चाहे दलितको लिडरसिप भन्नुहोस्, नेपाली काङ्ग्रेसले सुरुवात गरेको नम्बर एक। दुईवटा अहिले महत्त्वपूर्ण चाहिँ दस्तावेज, राष्ट्रिय दस्तावेज पारित गरेको छ संसदले, समावेशी बनाउन हाम्रो राष्ट्रिय, यो राष्ट्रिय मूलधारलाई समावेशीकरण गर्नको लागि दुईवटा महत्त्वपूर्ण डकुमेन्ट छन्। एउटा अहिलेको संविधान जसले गर्दाखेरि समानुपातिकको प्रतिनिधित्वको व्यवस्था गरेका छ, र अर्को आरक्षणको व्यवस्था जो पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, सकारात्मक विभेदको अवस्था 45% अहिले निजामती सेवाको सिट र त्यस्तै गरेर चाहिँ विभिन्न प्रकारका प्राविधिक शिक्षाहरूको आरक्षण त्यो नेपाली काङ्ग्रेसको समयमा सुरु भएको। त्यसकारण आरक्षणको मामलामा र साथसाथै समावेशीको मामलामा नेपाली काङ्ग्रेस जति अगाडि छ त्यति अरू पार्टीहरू विरलै होलान्। यी सबै कुरो नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको हो। त्यसकारण हामी यो मामलामा पछाडि छैनौँ। मैले राख्नु
हस्, त्यस भए डाक्टर साहब यता डाक्टर प्रकाश लोहनी तपाईँले हात उठाउनुभयो, संक्षेपमा राखिदिनुहोस् न के भन्न खोज्नुभयो।
एकदम संक्षेपमा राख्छु। यो एफर्मेटिभ एक्सन यो सकारात्मक विभेदको जुन दृष्टिकोण हो नि, नेपालमा सर्वप्रथम 2061 सालको बजेटमा लेखेर जनजाति दलित लगायतलाई यसरी एफर्मेटिभ एक्सन दिने भनेर घोषणा गरेको सबभन्दा पहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले, त्योभन्दा अगाडि कहिले पनि घोषणा भएको थिएन। यथार्थ चाहिँ यही हो। बजेट हेर्नुहोस् तपाईँले, पहिलो।
त्यसो भए एमाले महासचिव उहाँको पनि केही छ कि त त्यस्तै पहिलो घोषणा गरेको?
कानुन बनाएको त हाम्रो समयमा हो।
यो दाबी गर्ने के हो यो तपाईँहरूको समस्या?
तपाईँको माइक्रोफोनले काम गर्छ त्यो।
पूर्ववक्ता मित्रहरूले दाबी प्रतिदाबी भयो, यो बडो रोचक पनि रह्यो। म त्यस्तो किसिमले दाबी गर्न चाहन्न। हामीहरू वास्तवमा राज्य र राजनीतिक तहमा, राजनीतिक दलको तहमा समावेशिताको पक्षमा उभिएका छौँ र यहाँ सबै साथीहरू, सञ्चारकर्मी साथीहरू यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई भन्न चाहन्छु, हामीले समावेशिताको कुरा हाम्रो आफ्नो साङ्गठनिक जीवनमा या राज्य सञ्चालनको अवसरमा हामीले कसरी प्रयत्न गरेका छौँ ती तथ्याङ्कहरूको आधारमा बुझिदिनको लागि अनुरोध गर्छु। धन्यवाद।
हस्, देवेन्द्र पौडेलज्यू,
यो खास गरी नेपाली उखान छ, काम गर्ने कालु मकै खाने भालु भने जस्तै यो समावेशी र समानुपातिकको कुराको सुरुवात गरेर जग बसाल्ने पार्टी भनेको हाम्रो पार्टी हो। त्यसो भएको हुँदाखेरि यो अब अरूले फल लगाएका छन्, मेहनत गरेका छन्, उब्जाएका छन्, हामीले गरेको भनेर उहाँहरूले दावा गर्नु काम गर्ने कालु मकै खाने भालुको नेपाली उखान जस्तै हो। र अहिले पनि हामीले हाम्रो पार्टीलाई खास गरी लोकतन्त्र, प्रेस स्वतन्त्रता नमान्ने पार्टीको रूपमा चित्रण गर्न खोज्नु भएको छ। हामी प्रश्न पार्न चाहन्छौँ, समावेशी सहभागितामूलक र
त्यस भए एकैछिन अरू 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 सहभागीको पनि कुनै दाबी छ कि त मैले पहिलो गरेको हुँ भन्ने अरूको पनि त्यस्तो?
समावेशी लोकतन्त्र चाहिँ हामीले भनेका छौँ।
ए सीपी मैनालीज्यूले पनि केही दाबी गर्न खोज्नुभयो, उहाँको सुनौँ है त म। हजुर, यहाँको चाहिँ के दाबी छ?
मेरो स्पष्टीकरण हो, वास्तवमा हामीहरू समानता र समावेशीकरणको प्रक्रियामा अघि बढिरहेका छौँ। र इतिहास हेरेर भन्ने हो भने उहिले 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 जब जातीय राज्य गणराज्यहरू हुने गर्थे, पछिल्लो पटक 62वटा राज्य रजौटा भएको बेलामा पृथ्वीनारायण शाहले देशको एकीकरण गरे। त्यसपछि त्यसबेला देशलाई बुझ्ने एउटा परिपाटी थियो, वर्ण व्यवस्थाको आधारमा बुझ्ने, जातपातको आधारमा बुझ्ने। म तपाईँलाई स्मरण गराउँछु छोटोमा, जयस्थिति मल्लले कानुन बनाए जात कास्टको आधारमा, राणाकालमा बन्यो कास्टको आधारमा, पछि महेन्द्रको पालामा पनि कास्टको आधारमा बन्यो। अहिले पनि 2068 सालको जनगणनाले पनि जात र जातिलाई मिसकट गरेको छ, उसले छुट्याएको छैन। त्यो परिपाटीमा पनि पृथ्वीनारायण शाहले पश्चिमका मगरहरू, गुरुङहरू, पूर्वका राईहरू, लिम्बूहरू, दक्षिणका मधेसीहरू, काठमाडौँका नेवारहरू र खसहरू मिलेर नेपाल बनाएर उनले भनेका थिए, त्यस परिपाटीमा हामी चार वर्ण 36 जातका फुलबारी हौँ भनेका थिए। यदि जातीय पहिचानलाई प्राथमिकता दिने चलन चलेको भए सायद पृथ्वीनारायण शाहले भन्ने थियो होला हामी धेरै जात र जातिको फुलबारी हौँ। त्यसकारण त्यहाँदेखि सुरु भएको प्रक्रिया अगाडि बढेको छ। यो पर्याप्त थिएन। अब अहिलेको यो लोकतन्त्र आएको बेलामा जब कि 65 सालको जेठ 15 गते जब दलहरू नै प्रमुख बनेका छन्, निर्णायक बनेका छन्, हामीहरूले यो जातीय समानता र समावेशीकरणलाई पूर्णता दिनुपर्छ, जसमा हामी बहस गरिरहेका छौँ। धन्यवाद।
हस् सीपी मैनालीज्यू, प्रश्नको सुरुवात गरेका थियौँ हामीले गरिबी कसरी घटाउने, रोजगारीका अवसरहरू कसरी बढाउने र मूल्य वृद्धिलाई कसरी कम गर्ने, तर प्रसङ्ग चाहिँ फेरि पनि जवाफ जात र जातिमा गयो। अब चाहिँ म अर्को सहभागीको प्रश्न लिन्छु। यहाँनिर म प्रश्न लिन्छु शान्ति महतोजी, म तपाईँको प्रश्न लिन्छु, एकचोटि उठिदिनु होला। तपाईँको नजिकै माइक्रोफोन आउँछ, माइक्रोफोन ल्याउने साथीले अलिकति तल राखिदिनुहोस् है माइक्रोफोन।
नमस्कार। मेरो चाहिँ नौवै दलका अहिले 9 जना, अघि 8 जना हुनुहुन्थ्यो, अहिले 9 जना हुनुभएको छ, उहाँहरूसँग छ। तपाईँहरूको धेरै जसो पार्टीको घोषणापत्रमा चाहिँ 3 वर्षभित्रमा लोड सेडिङ हटाइदिन्छु र बेरोजगारीलाई भत्ता दिन्छु भन्ने कुरा लेख्नु भएको रहेछ। त्यो पैसाहरू तपाईँले कहाँबाट ल्याउनुहुन्छ र कसरी ल्याउनुहुन्छ र हामी जनताले कसरी यसलाई विश्वास गर्ने? अहिलेसम्म नभएको कुरा अब जो घोषणापत्रमा दिनुभएको छ त्यो कसरी विश्वास गर्ने?
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
म जवाफ लिन्छु। जवाफको सुरुवात राजेन्द्र महतोज्यू, म तपाईँबाट सुरुवात गरौँ है।
म अघिको प्रश्नमै केही इन्टरभेन्सन थियो, तपाईँले समय दिनु भएन।
म त्यसपछि आउँला है त त्यो प्रश्नमा चाहिँ, अहिले चाहिँ यो प्रश्नको जवाफ लिन्छु,
होइन, अघिकै प्रश्नमा मेरो थियो केही स्पष्टीकरणहरू।
यसपछि म लिन्छु, अहिले चाहिँ उहाँको प्रश्नको जवाफ दिइदिनुहोस् न, म तपाईँलाई समय दिन्छु त्यसका लागि।
अब घोषणापत्रमा लेखेर केही पनि हुँदैन, घोषणापत्रमा खालि लेख्छ, गर्नलाई गर्दैन। दृढ इच्छा शक्ति भएन भने केही पनि हुँदैन, जनतालाई ठग्ने काम हुन्छ। विगतमा पनि ठग्ने काम भएको छ। यहाँ लामो लामो भाषण त हामी गरेका छैन नि त सबै पार्टीले। समावेशीको कुरा यस्तो उस्तो सबै कुरा, समावेशीको कुरा 22 वर्ष पहिले उठाउँदाखेरि विखण्डनवादीको आरोप गणेशनारायण सिंह र सभा पार्टीमाथि लागेको थियो। समावेशीको कुरा उठाउँदा यो मधेसी पार्टीको कुरा गर्यो सभा पार्टीले भनेकै हो नि त। त्यसैले यो चाहिँ काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, यो उखानबाट मुक्ति पाउनुपर्छ के जे भन्ने त्यही गर्ने। त्यसैले यो चाहिँ ठोस रूपमा चाहिँ दृढ इच्छा शक्ति राजनीतिक दलमा हुनुपर्छ, नेतामा हुनुपर्छ, अनि आर्थिक प्रगति र क्रान्ति पनि हुन्छ। लोड सेडिङ र यो 3 वर्ष र 6 वर्षका जुन कुराहरू त्यो पनि हुन्छ। त्यसैले राजनीतिक दलहरूले दृढ इच्छा शक्ति राख्नुपर्छ।
यो चाहिँ समय सकियो राजेन्द्र महतोज्यू, तपाईँले अघि मलाई समय मिलेन भन्नुभएको थियो। दलहरूको यो घोषणापत्रमा जुन 3 वर्षमा लोड सेडिङ घटाउने, अन्त्य गर्ने पनि छ क्यारे, कतिकोमा रोजगारी सृजना गर्ने,
हामीले त्यस्तो कुरा गरेका छैन 3 वर्षमा अन्त हुने। अब त्यो सुरुवाती गरेको छैन, 3 वर्षमा अन्त हुन्छ, चाहिने नचाहिने कुरा गरेर हुन्छ।
कति वर्षमा होला त्यस भएदेखि?
त्यसो भए त्यो लोड सिंह के भन्छ, यो बिजुलीको प्रोजेक्ट जान्छ अनि त्यहाँ आन्दोलन हुन्छ अरे, यो गरिदिँदैन र त्यो राजनीतिक दलबाट प्रेरित भएर त्यहाँ चाहिँ कामको अवरोध हुन्छ, अनि यहाँ जलस्रोतको विकास हुन्छ, अनि लोड सेडिङको अन्त हुन्छ, घोषणापत्रमा लेखेर हुन्छ, हुँदैन हो।
तपाईँले अघि के भन्न खोज्नु भएको थियो?
त्यो त्यसैले दृढ इच्छा शक्ति हुनुपर्छ र काम चाहिँ गर्नु। त्यसमा राजनीति गरिदिनु भएन, विकासको मामलामा राजनीति गर्नु भएन, अनि विकासमा पो राजनीति भइरहेछ यहाँ, त्यो गरिदिनु भएन।
हस् हस्, अब म देवेन्द्र पौडेलजी तपाईँलाई पनि त्यही प्रश्न। तपाईँहरूले भन्नुभएको 180 दिन गरिबलाई भत्ता दिने, काम दिने, 10 कि 15 वर्षभित्र बेरोजगारी पूर्ण हटाउने लगायतका कुरा गर्न शान्ति महतोजीले प्रश्न राख्नु भएको थियो, पैसा कहाँबाट ल्याउनुहुन्छ?
यो ठिकै प्रश्न राख्नुभयो। खास गरी चार प्रकारका पुँजी परिचालन गर्ने हाम्रो लक्ष्य रहेको छ। खास गरी राज्यसँग रहेको पुँजी, वित्तीय निकायसँग रहेको पुँजी, विदेशी अनुदानमा आउने पुँजी र निजी क्षेत्रमा रहेको पुँजी, यो चार पुँजीलाई हामीले वैज्ञानिक रूपमा प्रयोग गरेर हामीले यहाँले उठाउनु भएको प्रश्न जस्तै रोजगारको सिर्जना र हामीले गरेका लक्षित कामहरूको पुरा गर्न सम्भव छ, सकिने कुरा हामीले गरेका छौँ। त्यसको साथसाथै खास गरी यो रोजगारको अन्त गर्नको निम्ति र अरू थुप्रै कुराहरूको निम्ति समयावधि पुग्दैन कि भन्ने कुरा सहित यो विद्युत चाहिँ 3 वर्षमा निकाल्न सकिँदैन भन्नुभएको छ। र हामीले सम्पूर्ण अन्तर्राष्ट्रिय प्राविधिकहरूसित बुझ्दाखेरि 3 वर्ष पहिले त सकिँदैन, तर लघु वित्त प्रोग्राम र त्यसको साथसाथै ठुला परियोजनाहरू पनि करिब करिब 3 वर्षभित्रमा द्रुत गतिमा काम गरियो भनेदेखि परिचालन गर्न सकिन्छ र सम्भव भएको हुँदाखेरि हामीले यो विषय राखेका हौँ।
हस् हस् देवेन्द्र पौडेलज्यू, एमालेको महासचिव ईश्वर पोखरेलज्यू, एमाले त 3 वर्षमा लोड सेडिङ त भनेको छैन, 5 वर्ष भनेको छ क्यारे। त्यो चाहिँ राष्ट्रियसँगै बुझेर, राष्ट्रिय विद्वानहरूसँग बुझेर हो कि अलि विदेशीहरूसँगै बुझेर हो?
यो हामीले बुझेरै
ठिक छ, त्यसमै।
हामीले यो बुझेरै उल्लेख गरेका हौँ। र यस सम्बन्धमा हाम्रो ठोस प्रतिबद्धता के हो भने खास गरी लोड सेडिङ अन्त गर्ने सन्दर्भमा वैदेशिक लगानी, आप्रवासी नेपालीहरूको लगानी, विदेशमा गएर कमाई गर्ने नेपालीहरूको लगानी, देशभित्रको निजी क्षेत्रको लगानी, यो ऊर्जा विकासमा यस किसिमको लगानीमा राज्यको तर्फबाट भारी सहुलियतका साथ हामी अगाडि आउनुपर्छ भन्ने हाम्रो मान्यता छ। हामी त्यस अनुरूपको नीति तथा कार्यक्रम ल्याउँछौँ। एक, त्यस आधारमा हामीले लोड सेडिङ अन्त गर्ने एउटा प्रतिबद्धता व्यक्त गरेका हौँ। दोस्रो, रोजगारीको सन्दर्भमा हाम्रो भनाइ के हो भने हामीले यसको प्रारम्भ गरिरहँदा मैले अघि पनि भने यो चारवटा क्षेत्रमा केन्द्रित गर्नुपर्छ र ती चारवटा क्षेत्रमा हाम्रो अध्ययनबाट ब्रेकडाउनको आधारमा हामीले उल्लेख गरेका कुरा कति कति हामी गर्न सक्छौँ भन्ने हाम्रो अध्ययनको आधारमा गरेका हौँ। र लास्टमा मैले यो पहिले प्रारम्भ गर्दा हामी कमसेकम एक परिवार एक रोजगार यो चाहिँ हामी त्यहाँबाट प्रारम्भ गर्छौँ।
हस् हस् दिने, हस् हस् ईश्वर पोखरेलज्यू।
हवस्, धन्यवाद।
डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, तपाईँको माइक्रोफोनले काम गर्छ होला, काम गर्छ होला।
म त्यही पाउनु, म पनि काम गर्छ, यसले अलि राम्रो काम गरेको जस्तो लाग्छ।
नेताहरूलाई हातमा माइक समाउन अलि बानी पर्या भएर पो हो कि त?
त्यो पनि हुनसक्छ।
सुरु गर्नुहोस्, सुरु गर्नुहोस्। उहाँको प्रश्न थियो त्यस्तो लगानी भित्र्याउने,
होइन, यो लोड सेडिङको कुरालाई प्र्याक्टिकल भएर जाउँ। लोड सेडिङको कुरामा नेपालमा 120 देखि 130 मेगावाटको दरले चाहिँ हरेक वर्ष यो खपत माग बढेर गएको छ र अहिलेको जुन काम कारबाही छ त्यसले अर्को 20 वर्षमा लोड सेडिङ अन्त हुँदैन, तर अन्त गर्न सकिन्छ। यो 5 वर्ष 7 वर्षभित्रमा जति सुरु गरेका योजनाहरू छन् त्यसलाई हामीले उत्पादनमा लग्यौँ भने समरको टाइममा बर्खामा हामीसित सरप्लस हुनसक्छ। त्यो सरप्लसलाई भारतलाई बेचेर, भारतलाई दिएर त्यसको एक्सचेन्जमा विन्टरमा हामीलाई सर्टेज भएको बेलामा भारतसित हामीले लिने सम्झौता र त्यो अन्डरस्ट्यान्डिङ हामीले गर्न सक्यौँ भने नेपालमा लोड सेडिङ अन्त हुन सक्छ। प्र्याक्टिकल उपाय भनेको यही हो। अब अरू गफ हाँकेर 3 वर्षमा गर्छु भने त्यो सब गफको कुरा हो।
भारतलाई चाहिँ जाडोमा बिजुली चाहिँदो रहन्छ।
होइन, भारतमा होइन, भारतलाई चाहिन्छ, भारत सर्टेज हुने चाहिँ भारतलाई विन्टर समरमा हो बर्खा हुने।
ए हस् डाक्टर लोहनी। जय निशान्त, यहाँको दलको धारणा चाहिँ के छ लगानी भित्र्याउने सवालमा शान्ति महतोजीको जुन प्रश्न थियो?
म सानो छँदा सम्भवतः लोड सेडिङ थिएन र म जति जति उमेर मेरो लाग्दै गयो त्यति त्यति धेरै घन्टा लोड सेडिङ चाहिँ थपिँदै गयो। अब अहिले आएर फेरि हामी के प्रमिस गर्दैछौँ भने हामी लोड सेडिङ चाहिँ 3 वर्षमा या 5 वर्षमा घटाइदिन्छौँ भनेर। पञ्चायतकालमा पनि पञ्चवर्षीय योजनाहरू हुन्थे। अब त्यो कतिवटा पञ्चवर्षीय योजना आयो, कहाँ गयो कहाँ हरायो त्यसको चाहिँ लेखाजोखा छैन। त्यसैले यसलाई चाहिँ छोटकरीमा भन्नुपर्दा म के भन्छु भने यदि पोलिटिकल कमिटमेन्ट र अनेस्टी छ भने 3 वर्षमा पनि सकिन्छ, 5 वर्षमा पनि सकिन्छ। 10,000 मेगावाटको यदि हामीले चाहिँ उत्पादन गर्ने हो भने सम्भवतः नेपालको धेरै हदसम्मको लोड सेडिङलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। पूर्वाधारको रूपमा, लगानीको रूपमा, प्रविधिको रूपमा म कुनै पनि कमी देखिरहेको छैन। कमी देखियो कहाँ हो भने कमिटमेन्ट र त्यो पनि पोलिटिकल कमिटमेन्ट र अनेस्टी, यदि त्यो हो भने सकिन्छ।
तर मेन इस्यु नै के हो भने त्यो छ कि छैन
तपाईँको प्रश्न। तर तपाईँलाई मलाई प्रश्न सोध्न मन लाग्यो कि त्यो लगानी गर्ने इच्छा शक्ति हुने भने चाहिँ लगानी गर्न विदेशीहरू र धनाढ्यहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठिक्क परेर पैसाको ब्रिफकेस बोकेर बसेका छन् हो?
करिब करिब सिन त्यही नै हो। त्रिभुवन विमानस्थलमा त नहोला, तर तपाईँको बेलायतको, अमेरिकाको र अन्य इस्ट युरोपका कन्ट्रीहरूको चाहिँ एयरपोर्टमा चाहिँ मान्छेहरू तयार छन्।
ब्याङ्कहरूमा पैसा थुपारेर बसेका छन् त्यसो भए।
नेपालले आफ्नो आन्तरिक स्थितिमा सुधार गर्ने हो भने एफडिआई भनौँ, बाहिरीको लगानी भनौँ, त्यस्तो कुनै कमी छैन।
हस्
हामीले हाम्रो घरलाई अर्डरमा राख्ने हो भने बाहिरको पैसा जति पनि ल्याउन सकिन्छ।
हस्, मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिक महासचिव जितेन्द्र देव, तपाईँलाई पनि त्यही प्रश्न शान्ति महतोजीले सोध्नु भएको थियो, लगानी यहाँ गर्छौँ त्यहाँ गर्छौँ भन्ने सबै जसो दलको घोषणापत्रमा छ, पैसा कहाँबाट आउँछ होला?
शान्ति महतोजीको प्रश्न अत्यन्त उपयुक्त छ। मलाई लाग्छ यसको लागि दुईटा तत्त्व चाहिँ अत्यन्त आवश्यक छ। पहिलो पोलिटिकल will power, राजनीतिक इच्छा शक्ति, र दोस्रो भनेको एउटा सही जलस्रोत या ऊर्जा नीति भन्नुहोस्। यो दुईटा चिज गर्नु आवश्यक छ। उदाहरण भुटानबाट लिन सकिन्छ। भुटानलाई मात्रै हेऱ्यौँ भने हामी यो मुलुकमा लोड सेडिङ अन्त गर्न सक्छौँ र करेक्ट एउटा इनर्जी पोलिसी इम्प्लिमेन्ट गरेर त्यही सेक्टरको माध्यमद्वारा नेपाली जनताको र नेपाली राष्ट्रको इन्कमलाई धेरै माथि उठाउन सक्छौँ हामी। तर समस्या कहाँनिर छ भन्दाखेरि मैले अघि पनि भनेको थिएँ कि जुन विषयलाई एउटा इकोनोमिक कमोडिटीको रूपमा, इकोनोमिक विषयको रूपमा नेपालका पोलिसी मेकरहरूले बुझ्नु पर्थ्यो, त्यसलाई एउटा पोलिटिकल एजेन्डाको रूपमा लिएकोले, पोलिटिकल विषयको रूपमा लिएकोले त्यो हुन सकेन।
हस्
त्यस कारणले भुटान र इन्डियाको जुन अहिले यो विद्युत सेक्टरमा जुन ढङ्गको इन्भेस्टमेन्ट
हस् जितेन्द्र देव, हस्, अरू थप कुरा म केही बेरपछि पनि फेरि लिउँला अर्को समयमा।
त्यो ढङ्गले अगाडि जानु।
अब चाहिँ रत्नेश्वर लाल कायस्थ, तपाईँलाई पनि त्यही प्रश्न, एक मिनटभित्र आफ्नो जवाफ राखिदिनु होला।
धन्यवाद। यो वास्तवमा लोड सेडिङका कुरा गर्नुभयो शान्तिजीले, बेरोजगारीका कुरा गर्नु, म यो डेभलपमेन्टसँग रिलेटेड छ। र अहिले मैले कस्तो सुने नि कि हामीले अब गर्मीमा के अरे बर्खायाममा हामी निर्यात गर्न सक्छौँ, या हामीसँग त बर्खामा पनि लोड सेडिङ भएको छ। अहिले सबैभन्दा जरुरी के छ भने हाम्रो यो लोड सेडिङ भनेको त अहिलेको रिक्वायरमेन्टको आधारमा पो भइरहेछ। यदि हामी इनर्जी दिन सक्यौँ भने नयाँ इन्डस्ट्री आउँछ, नयाँ इनर्जी रिक्वायरमेन्ट आउँछ। त्यसैले लोड सेडिङ यसरी नै जाँदैन। यो त कस्तो छ भने हाम्रो फोरकास्ट कस्तो छ, हाम्रो पेस अफ इकोनोमिक डेभलपमेन्ट कस्तो छ, त्यो अनुसारको ऊर्जाको रिक्वायरमेन्ट के छ, अनि त्यसपछि हामीले त्यो प्रकारको त्यो इनर्जी सप्लाई गर्न सक्छौँ कि सक्दैनौँ। यदि सक्छौँ भने हामी आम्दानी पनि गर्न सक्छौँ, पैसा पनि आउँछ, रोजगारी पनि सृजना हुन्छ। त्यसैले सबैभन्दा मूलभूत
होइन, उहाँको प्रश्न यदि तपाईँलाई फेरि पनि दोहोऱ्याउने हो भने शान्तिजीको प्रश्न चाहिँ तपाईँले भने जस्तै ठाउँमा लगानी गर्न पैसा चाहिँ कहाँबाट आउँछ होला? तपाईँहरूले गफ त ठुलो गर्नु भएको छ, लगानी गर्न सब तयार छन् भने जस्तै पैसा कहाँबाट आउँछ भन्ने उहाँको प्रश्न थियो।
होइन त्यही सब पैसा कहाँबाट आउँछ लगानीको लागि पनि यदि त्यो वातावरण सृजना गर्यो भने, त्यो आधारका कुराहरू सृजना गर्यो भने, लगानी मैत्री वातावरण भयो भने पैसा आउँछ।
भयो भने लगानी। हस्, डाक्टर रामशरण महत, तपाईँ त राष्ट्रिय योजना आयोगदेखि अर्थ मन्त्रालयसम्म हुनुहुन्थ्यो, धेरै थुप्रै पटक अर्थ मन्त्रालयमा पनि रहनुभयो। शान्ति महतोजीकै प्रश्नलाई जवाफ दिइदिनुहोस् न, लगानी कसले गर्छ नेपालमा?
हेर्नुहोस्, एउटा त के भने कमिटमेन्ट, सुशासन, पिस आवश्यक छन्। काङ्ग्रेसले भनेको जस्तो गर्न पाएको भए, बाधा नहालिएको भए अहिले लोड सेडिङ हुने थिएन। अरुण तेस्रो नरोकिएको भए अहिले लोड सेडिङको अवस्था हुने थिएन। 3 वर्षभित्र लोड सेडिङ अन्त्य हुन सम्भव छ। अपर तामाकोशी 600 मेगावाटको 3 वर्षभित्र सम्पन्न हुन्छ। अहिले प्राइभेट सेक्टरमा यदि 400 मेगावाट जतिका प्रोजेक्टहरू इम्प्लिमेन्टेसनमा छन्, तिनीहरूलाई अनेस्टली इम्प्लिमेन्टेसन गर्ने हो भने लोड सेडिङ अन्त्य हुन सक्छ। तैपनि हिउँदमा केही अभाव हुन सक्छ। त्यो हिउँदको अभाव पूर्ति गर्नलाई बर्खाको सरप्लस इनर्जी इन्डियासँग चाहिँ एक्सचेन्ज गरेर हिउँदमा यो स्वापिङ एरेन्जमेन्ट गर्ने हो भने 3 वर्षभित्र बिल्कुलै सम्भव हुन्छ। अर्को कुरो उहाँले सोध्नु भएको अत्यन्त सान्दर्भिक प्रश्न थियो, बेरोजगारी भत्ताको कुरो। हामी सबै दिने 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 भन्ने कुरो गर्छौँ, तर त्यो दिनको लागि राज्यको ढुकुटी कसरी वृद्धि हुन्छ, राजस्व कसरी वृद्धि हुन्छ, त्यो बारे हामी केही पनि भन्न चाहन्नौँ। त्यसको लागि मैले सुरुदेखि भनेको छु, ग्रोथ रेट बढाउनुहोस्, लगानी वृद्धि गर्नुहोस्, आम्दानी बढ्छ। सरकारको आम्दानी वृद्धि भएपछि हाई ग्रोथ रेट ट्राजेक्टोरीमा गएपछि सरकारको ढुकुटी वृद्धि हुन्छ, वृद्धि भएपछि बेरोजगारी भत्ता पनि दिन सक्ने अवस्था आउन सक्छ।
हस् हस् डाक्टर महत, हस् डाक्टर महत। सिपी मैनालीज्यू, तपाईँको चाहिँ धारणा के छ यही विषयमा?
धन्यवाद। वास्तवमा हामीहरू अहिले पनि कसरी आर्थिक निर्माण गर्ने देशको चर्चा गरिरहेका छौँ, तर संविधान निर्माण भएपछि जसले धेरै अहिलेका इस्युहरू हुन्, जातीयता सङ्घीयताको तमाम इस्युको समाधानसहित संविधान बनेपछि देशमा एउटा राजनीतिक स्थिरताको अवस्था सिर्जना हुन्छ र त्यसपछि हामीले आर्थिक निर्माण गर्नको लागि तीनटा चरण हामीले हाम्रो पार्टी नेकपा एमाले अघि सारेको छ। पहिलो हामीहरू चाहिँ यो दिशा परिवर्तनको चरण 3 वर्षको रहनेछ, जो अहिले विप्रेषणमा आधारित र अर्थतन्त्र छ जो अधोगति लागेको त्यसलाई बदल्ने, जग बलियो बनाउने र फड्को मार्ने 3 तहमा छौँ। र जसमा पहिलो चरणमा हामीहरूले बेरोजगारीको कुरालाई, लोड सेडिङको कुरालाई प्राथमिकता दिएका छौँ, जसको निम्ति तपाईँले स्रोत भन्नुभयो। यहाँ यति गरिसकेपछि जुन विधिको शासन र लगानी मैत्री वातावरण बनाएपछि निजी क्षेत्र, सहकारी क्षेत्रको पैसा लगानी, राज्यको लगानी, एनआरएनको लगानी, बाह्य अनुदान र लगानी लगायतका लगानीलाई परिचालन गरेर हामीहरू यी क्षेत्रहरूमा लोड सेडिङ हटाउन सक्छौँ र पहिलो चरणमा नसके पनि दोस्रो 3 वर्षको चरणमा यो समाप्त गर्न सक्छौँ।
हस् सिपी मैनालीज्यू, अब यहाँहरूले लगानी र लगानी मैत्री वातावरणको कुरा गर्नुभयो, राजनीतिक दलहरू बीचको सहमतिको पनि कुरा गर्नुभयो। यसै प्रसङ्गमा म अर्का सहभागीको प्रश्न लिइहाल्छु। यही प्रसङ्गमा निर्मल थापाजी, तपाईँ कहाँनिर हुनुहुन्छ? यसो एकचोटि उठिदिनुहोस्, तपाईँको नजिक माइक्रोफोन आइपुग्छ। अलिकति तल राखिदिनु होला माइक्रोफोन, तपाईँको प्रश्न राखिदिनुहोस्।
प्रश्न राख्ने मौका दिनुभयो, धन्यवाद। धेरैजसो राजनीतिक पार्टीहरूले आफ्नो घोषणापत्रमा वैदेशिक लगानी ल्याएर ठुला ठुला कल कारखाना स्थापना गर्ने र नेपालको बेरोजगारी समस्या हटाउनुको साथै देशलाई समृद्धशाली बनाउने भनेर लेख्नुभएको देखिन्छ। यी कुरा घोषणापत्रमा मात्र सीमित हुने हो कि वास्तवमा लागू पनि गर्न सक्नुहुन्छ? विगतमा बनेका ठुला बनाउँदा पार्टीका सरकारले पनि त्यस्तै वैदेशिक लगानी भित्राई देशको मुहार फेर्ने कुरा गरेकै हुन्, तर ती सबै विफल भएको कुरा जगजाहेर छ। अहिले पनि तपाईँको पार्टीले घोषणापत्रलाई सफल बनाउन कुनै पनि विदेशी लगानीकर्ता त्रिभुवन एयरपोर्टमा पैसाको थैलो बोकेर तपाईँलाई कुरेको त देखिँदैन। खासमा पैसा कहाँबाट ल्याउनुहुन्छ र नेपालको व्यापार प्रवर्धन तथा औद्योगिक विकास गर्न कसरी सक्नुहुन्छ भन्ने यो मेरो प्रश्न हो। धन्यवाद।
हस्, फेरि पनि त्यही सेरोफेरोको प्रश्न आयो। यो प्रश्नको जवाफ चाहिँ म बीचबाट सुरु गरौँ जस्तो लाग्यो मलाई। जय निशान्तजी, म तपाईँबाट सुरु गर्छु है।
म एउटा दृष्टान्त दिएर यो प्रश्नको जवाफ दिने कोसिस गर्नेछु। अर्ली 60sमा जब सिङ्गापुर एउटा देशको रूपमा अगाडि आउने क्रममा थियो, यहाँबाट थाहा हुनसक्छ कुनै बेला सिङ्गापुर र मलेसियाको एउटा अङ्ग थियो, तर सिङ्गापुरमा धेरै समस्या भएपछि मलेसियाले उसलाई निकालिदियो। त्यसपछि ली क्वान युले चाहिँ बडो चिन्ता व्यक्त गर्दै टिभीमा चाहिँ आफ्नो अन्तर्वार्ता दिएका थिए, आँखामा आँसु भरेर। त्यति बेला सिङ्गापुरसँग के पनि थिएन र त्यति बेला मलेसियाबाट भर्खर निकालिएको एउटा सानो देश थियो, एउटा सानो टापु जुन कि करिब करिब काठमाडौँ उपत्यका बराबर छ। उसँग एउटा मात्र कुरो थियो र त्यो के थियो भने अथाह युवा शक्ति। र त्यति बेला ली क्वान युले एउटा सही नीति ल्यायो र त्यो नीति के थियो भने उसँग भएको एउटै शक्ति युवा शक्तिमा अत्याधिक लगानी गर्ने र उसले लगानी गरेको क्षेत्र थियो शिक्षा र त्यो पनि भोकेसनल एजुकेसन। त्यसलाई प्राविधिक रूपमा दक्ष बनाएर सिङ्गापुरको आफ्नो स्रोत साधन पनि केही छैन, त्यो पनि बाहिरबाट मगाएर पैसा पनि बाहिरबाट ल्याएर उसले आफूसँग भएको जुन पुँजी छ त्यसको प्रयोग गरेर उसले विकास गरेको हो।
हस् हस् जयजी,
त्यसैले मैले टुङ्ग्याइहालौँ, नेपालसँग भएको जुन पुँजी छ त्यो भनेको युवा शक्ति हो। त्यसलाई दक्ष गरेर अगाडि बढ्ने हो भने नेपालमा जति पनि विकास गर्न सकिन्छ।
त्यसैमा लगानी। हस्, अब म यतापट्टि डाक्टर लोहनी, अर्थ मन्त्रालय पनि तपाईँले सम्हाल्नु विगतमा, लगानीकै विश्वासको कुरा आयो, कसरी आउँछ, घोषणापत्रमा त विगतमा पनि लेखिएको, तर त्यस्तो उदाहरण कहीँ देखिएन भन्ने सहभागीको प्रश्न थियो। जवाफ केही छ?
छ। जवाफ के छ भने त्रिभुवन एयरपोर्टमा चाहिँ पैसा लगानी गर्नको लागि भएर नेपालमा कोही आइरहेको छैन। नेपालमा भएका लगानीकर्ता पनि यहाँबाट पैसा लिएर बाहिरतिर जान लाग्छ। यथार्थ चाहिँ यही हो।
हो, त्यसमा कसरी आउँछन् त विदेशबाट?
अब सुन्नुहोस् न, म भन्दैछु। त्यसकारण विदेशीबाट लगानी यहाँ आउने सम्भावना अहिलेको अवस्थामा बहुत कम छ, किनभने यहाँ पोलिटिकल रिस्क धेरै छ। लगानीकर्ताले रिस्क र रिटर्नलाई हेर्छ, यहाँ पोलिटिकल रिस्क धेरै छ, त्यसैले आउन गाह्रो छ। अब यो रिस्कलाई तपाईँले घटाउने हो भने तिनवटा चारवटा कुरा गर्नुहोस्। एउटा प्रपर्टी राइट्सको ग्यारेन्टी हुनु पर्यो। आफूले लगानी गरेपछि त्यसको प्रतिफलमा मलाई कतैबाट हस्तक्षेप हुँदैन, कतैबाट मलाई त्यो दबाब आउँदैन भन्ने ग्यारेन्टी हुनु पर्यो।
त्यो ग्यारेन्टी नम्बर 1। नम्बर 2, रेगुलेटरी स्ट्रक्चर, तपाईँको अनुगमन र नियन्त्रण गर्ने इकाइहरू, हाम्रो लिगल इन्स्टिट्युसनहरू स्ट्रङ हुनु पर्यो, जसले कन्ट्र्याक्टहरूको इन्फोर्समेन्ट गर्ने मेथड हुनु पर्यो, इन्भेस्टर्सको उसको अधिकारको संरक्षण हुनु पर्यो र कुनै बिजनेस छोड्नु पर्यो भने इन्सल्भेन्सी कन्ट्र्याक्ट, इन्सल्भेन्सी ल पनि हुनु पर्यो, त्यो पनि छैन नेपालमा अहिले।
हस्, यी कुरा हुनु पर्यो।
त्यसैले यी दुईटा कुरा चाहिँ अर्को छ, म सिधै दिइहालौँ, एउटा रुल अफ ल हुनु पर्यो। रुल अफ ल पनि नेपालमा छैन अहिले। रुल अफ ल होइन, जो शक्ति छ उसैको भक्ति छ अहिले।
हस् डाक्टर साहब, म यहीँ टुङ्गाएँ। अब म जितेन्द्र देव तपाईँबाट नि यही प्रश्नको जवाफ लिन्छु।
हजुर, अहिले हामी भाग्यमानी के कुरामा छौँ भने नेपालमा लगानीकर्ताहरूको दायराको विकास भएको छ। प्रशस्त नेपाली हाम्रा इन्डिजेनस इन्भेस्टरहरूको विकास भएको छ। एनआरएन भन्ने एउटा नयाँ सेक्टर हामी देखिराखेका छौँ। एनआरएनहरूले नेपालमा सिप र एउटा पुँजीको लगानी गर्न उत्सुक भएका छन् र हामी नेपालीहरू यस मानेमा पनि धेरै सौभाग्यशाली छौँ कि पोलिटिकल एजेन्डा भएका मुलुकहरू मात्रै होइन, पोलिटिकल एजेन्डा नेपालमा पोलिटिकल एजेन्डा नभएका धेरैजसो मुलुकहरू नेपालमा लगानी गर्न तयार छन्, नेपाललाई सहयोग गर्न तयार छन्। त्यो अवस्था चाहिँ देखिएको छ। त्यसकारण हामी हरेस खानुपर्ने र हामी निराशावादी हुनुपर्ने स्थिति म देख्दिनँ। खालि कुरा के मात्रै हो भन्दाखेरि मैले अघि पनि उठाएको थिएँ, एउटा पोलिटिकल will power हामी यो गर्छौँ। हाम्रो पोलिटिकल लेभलमा ब्याङ्क्रप्सी छ, नीतिगत ब्याङ्क्रप्सी छ, चिन्तनको ब्याङ्क्रप्सी छ र एउटा बेइमानी छ, बेइमानी छ। उहाँले अघि एउटा साथीले लिक्वान्युको उदाहरण दिनुभयो, हो त्यस्ता लिक्वान्युहरूको कमी म मात्रै देख्छु।
हस् हस्, अरू उदाहरण पछि सुनौँला।
एउटा कुरा के मात्रै भन्दाखेरि एउटा लगानी जब हुन्छ त्यो लगानीले रिटर्न दिन सकोस्, त्यसको लागि नेपालमा यो
तपाईँले उदाहरण भनिहाल्नुभयो, तपाईँको पार्टीको नेता विजय गच्छदारज्यू ली कुआन यू जस्तै हुन सक्नुहुन्छ त?
हामी सबैले बनाउने हो भने हुन सक्नुहुन्छ।
ए, त्यसो भए ईश्वर पोखरेलज्यू, म पनि तपाईँबाट जानिहालौँ। उहाँको त्यही प्रश्न थियो लगानीका लागि तपाईँले त कुरा गर्नुहुन्छ, तपाईँहरूको घोषणापत्रमा पनि छ, पहिला पनि लेख्नु भएको थियो, भएन, अब कसरी हुन्छ भने?
यसमा हजुर, यसमा मूलत यो विद्यमान राजनीतिक क्षेत्रको अराजकता र अस्थिरतालाई अन्त गर्ने सन्दर्भमा एउटा पोलिटिकल कमिटमेन्ट चाहिन्छ। यो चिज नहुने हो भनेदेखि वास्तवमा हामीले जतिसुकै भने पनि हुन सक्दैन। म सहमति राख्छु। एउटा दृष्टान्त म दिन्छु। यो द्वन्द्वको कालमा नेपालमा भएका मोर देन 90% उद्योगहरू या कोल्याप्स भए या बाहिर गए। यो एउटा भयावह तस्बिर हो। वास्तवमा यो के कारणले भयो त भन्दा यो राजनीतिक अस्थिरता र अराजकताको कारणले, हिंसाको कारणले यो भयो। अब त्यसको पुनर्व्यवस्थापन गर्ने कुराप्रति यी चिजहरूलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन भन्दा पर्छ। त्यसकारणले यो चिजमा हामी पोलिटिकल पार्टी, त्यसको लिडरसिपले ध्यान दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। यो भएपछि वास्तवमा स्वाभाविक छ अरू द्वारहरू खुल्छन्।
हस्, त्यस भएदेखि म देवेन्द्र पौडेलज्यू, यही सन्दर्भमा तपाईँको दलको धारणा पनि जानिहालौँ।
हाम्रो त अब घोषणापत्रमा आइ पनि सकेको छ। खास गरी आजको 21औं शताब्दीमा लगानीको समस्या हुन्छ जस्तो हामीलाई लाग्दैन। यद्यपि हामीले आत्मनिर्भर अर्थतन्त्रको जग बसाल्दै समाजमुखी अर्थ प्रणालीलाई अगाडि बढाउनुपर्छ भनेका छौँ। त्यसको निम्ति राजस्व र कर प्रणालीलाई स्पाइरलको शैलीमा एकपछि अर्को गरी राज्य नियन्त्रित गराउँदै र निजी क्षेत्रलाई पनि परिचालन गर्दै अगाडि बढाउने र त्यसको साथसाथै विदेशी लगानीकर्ताहरू यति धेरै छन्, बहुराष्ट्रिय निगमहरू अन्तर्राष्ट्रिय क्षेत्रमा, र हाम्रै नजिक रहेका खास गरी मित्र राष्ट्र, छिमेकी राष्ट्रहरूले पनि अफ्रिका जस्तो ठाउँमा थुप्रै लगानी गर्दै गएको हामी पाउँछौँ। उनीहरूलाई तीन कुरा गरियो भने एउटा प्रोत्साहन, एउटा आकर्षण र उनीहरूलाई सुरक्षण, यी तीन कुराको प्रत्याभूत राजनीतिक स्थायित्वपछि हामी नेपालीहरूले दिन सकियो भनेदेखि नेपालमा लगानीको समस्या हुन्छ जस्तो लाग्दैन। साथ त्यसैको निम्ति आन्तरिक स्रोतलाई पनि परिचालन गर्ने र विदेशी निकायहरूलाई पनि अलिकति प्रोत्साहन गर्ने गरियो भनेदेखि लगानीको समस्या हुन्छ जस्तो हामीलाई लाग्छ।
हस्, तपाईँले त्यसो त भन्नुभयो, तर अरू दलहरूले खास गरी तपाईँहरूले चलाएको द्वन्द्वका कारण भएका उद्योग धन्दा पनि बन्द भयो, लगानी मैत्री वातावरणको त परै जाओस् कुरा भनेर बारम्बार भनिरहन्छन्। अहिले पनि तपाईँहरूले नै फुटाएको, तपाईँहरूबाट फुटेर गएको अर्को दलले फेरि द्वन्द्व गर्छु भनिरहेछन्। भनेपछि फेरि पनि लगानी गर्ने त्यस्तो खालको वातावरण आउला?
यो कोही पनि हामी पानीमाथिको ओभान हुनु हुँदैन। 52 सालपछि त द्वन्द्व भयो, कसैले केही नमान्नु होला। 52 सालभन्दा पहिला हामी कुनै सरकारमा नि थिएनौँ, कुनै बजेट पेश पनि गरेका थिएनौँ र त्योभन्दा पहिला स्वर्ग बनाएको भए पनि त हुन्थ्यो। नेपाली कङ्ग्रेसले 15 सालमा 2/3 ल्याएकै थियो।
मैले व्यक्तिगत रूपमा कसैलाई इङ्गित गर्न खोजेको होइन। त्यसो भएर द्वन्द्वका कारण हो, त्यसैमा आउँदैछु, द्वन्द्वका कारणले मात्रै सब तबाह बन्यो भन्ने कुरा साँचो होइन।
अब तपाईँहरूले बनाउन चाहनुभयो यदि स्वर्ग भने पनि अरूले नदिने हुन् कि भन्ने डर भयो भन्ने प्रश्न। हस्, म अब यतापट्टि यही प्रश्नको जवाफ म लिन्छु रत्नेश्वर लाल कायस्थज्यू तपाईँबाट।
यो निर्मलजीले जुन कुरा उठाउनुभयो वास्तवमा यो शान्तिजीले पनि उठाएका कुराहरूसँग नै मेल खाँदो रहेछ। सबैभन्दा कस्तो छ भने हामी कहाँ विश्वासको सङ्कट भयो कि अब कसलाई पत्याउने, सरकारलाई पत्याउन सकिएन, लगानी मैत्री वातावरण भएन। त्यसैले लगानीकर्ताले पनि गरौँ कि नगरौँ, कसरी गरौँ, गर्दाखेरि पनि हामी रिटर्न पाउँछौँ कि पाउँदैन, सबैभन्दा विश्वासको सङ्कट हो। त्यसैले मलाई के लागिरहेछ भने सबैभन्दा पहिले स्थिर सरकार, संविधानका कुराहरू गइरहेछ, त्यसपछि जुन नियम कानुनका जसले एउटा विश्वास जेनेरेट गरोस् के। अहिले पनि कस्तो छ भने जुन कानुनहरू छ नि त्यो त्यति एक्सप्लानेटरी छैन। त्यसैले त्यस्ता कुराहरू भइदियो भने भोलि गएर के हुन्छ भने सरकार स्थिर छ, विधि आफ्नो ठाउँमा छ र सुशासनका कुराहरू भइरहेछ भने लगानी मैत्री पनि हुन सक्छ। र सबैभन्दा बढी महत्त्वपूर्ण के छ भने यो हाम्रो यो जनशक्तिको विकास हुनुपर्छ के हामीले आफ्नै देशमा
हस् कायस्थजी, तपाईँले स्थिर सरकारको कुरा त गर्नुभयो, तर तपाईँहरू जस्तो साना दल भइरहने अनि साना दल हुँदा ठुला दलले बहुमत पनि पाउन गाह्रो, अनि तपाईँहरूलाई जहाँनिर सजिलो र आफूलाई फाइदा हुन्छ त्यहीँनिर सरकारको चाबी तपाईँहरूले लिइदिने, त्यसपछि कसरी स्थिर सरकार हुन्छ र त? त्यो पनि एउटा कारण हो नि नेपालको, होइन र?
होइन, यो सानो सानो दलले विकासको काममा बाधा गर्छ भने यो कुरासँग म सहमत छैन। सबैभन्दा कस्तो छ भने देश विकास गर्यो भने सबै त्यो समाज विकसित हुन्छ, साना दल ठुला दल आफ्ना जसले जहाँ स्पेस पाउँछ त्यो अनुसार गर्छ। तर विकास भएन भने यो कुनै पनि राष्ट्र समग्र रूपमा अब दल आफ्नो ठाउँमा छ त समाज विकास हुँदैन।
हस् हस्, म डाक्टर रामशरण महतजी तपाईँबाट जानौँ, तपाईँहरूले 52 अगाडि 51 52 अगाडि स्वर्ग बनाउन सक्नु भएन रे, अब सक्नु होला त?
नारायणजी, म भाषणको कुरो गर्दिनँ, म तथ्याङ्क बोल्छु। नेपालमा जति पनि अहिले ठुल्ठुला विदेशी लगानीहरू छन्, हाम्रो समयमा सुरु भएको, काङ्ग्रेसको समयमा 52 भन्दा अगाडि डाबर अहिले ठुलो रोजगारी र नेपालमा कमसेकम वर्षमा 3 अरबको एक्सपोर्ट मात्रै गर्छ, हाम्रो समयमा सुरु भएको हो। कोलगेट पाल्मोलिभ सुरु भएको थियो, पछि सरकार आएपछि त्यो गयो। नेपाल लिभर अरुण तेस्रोको लागि 1 अरब डलर हस्ताक्षर गर्न मात्रै बाँकी रहेको थियो। उद्योगमा लगानी यति बढ्यो, उद्योगको म्यानुफ्याक्चरिङ सेक्टरको योगदान राष्ट्रिय अर्थतन्त्रमा 6%बाट बढेर 10% सम्म गयो। नेपालको निर्यातको बुम भयो, यति ठुलो माथि गयो, नेपालको आयातलाई 60% सम्म धान्न सक्ने चाहिँ हाम्रो अर्थतन्त्र भयो। अहिले झरेर 14%मा आएको छ। यो सबै तथ्याङ्क हुन्, कहीँ पनि एक सेकेन्ड पनि, 1 इन्च पनि, 1% पनि कम रहेछ भने म विवाद गर्न तयार छु। त्यसकारण मुख्य कुरो खिम्ती योजना, हाइड्रो पावर, अर्को हाइड्रो प्राइभेट सेक्टरको भोटेकोशी काङ्ग्रेसको समयमा भएको हो, तर पछि त अस्थिरता भयो, उहाँले द्वन्द्व सुरु गर्नुभयो, तमासा भयो, अहिले झन्झन खस्कँदो छ। आवश्यकता विश्वसनीय सरकारको, आवश्यकता विश्वसनीय सरकारको, आवश्यकता लगानी मैत्री वातावरणको, आवश्यकता शान्तिको, आवश्यकता government that works that means business.
तर उहाँहरू आएको पनि त 6 वर्षभन्दा बढी भयो नि डाक्टर साहब फेरि। हस् हस्, त्यसो हो भने राजेन्द्र महतोज्यू, के कुरा चाहिँ आवश्यकता हो तपाईँले देख्दा चाहिँ अब यो लगानी भित्राउनलाई?
अब मुख्य कुरा के भने म अघि पनि भने त्यो खालि घोषणापत्रमा लेखेर त हुँदैन, त्यो घोषणापत्र लागू पनि गर्नु पर्यो, लेखिएको कुरा लागू पनि गर्नु पर्यो र यो लगानीको सन्दर्भमा लगानी मैत्री वातावरण हुनु पर्यो र यहाँ सुरक्षाको ग्यारेन्टी हुनु पर्यो, सुविधाहरू राज्यबाट प्रदान हुनु पर्यो र त्यसको लागि कानुन हुनु पर्यो, कानुन अनुसार त्यो हुनु पर्यो। मन लाग्यो भने दिने, नत्र नदिने, यस्ता काम कुराले कोही लगानी गर्न आउँदैन।
किन कानुन छैन र?
अब त्यो ठोस रूपमा कानुन हुनु पर्यो नि, यहाँनिर फेरि त्यो आफ्नो हिसाबले व्याख्या पनि हुन्छ, बदलिन्छ पनि नि त। त्यसैले विश्वास त हुनु पर्यो नि लगानीकर्तालाई, यो लगानी सुरक्षित छ नेपालमा त हुनु पर्यो नि त। खोइ कसैले विश्वास गरिरहेको छैन, त्यो विश्वास दिलाउनु पर्यो हामी नेपालमा। र
अब तपाईँले कसरी विश्वास दिलाउनुहुन्छ त त्यसभएदेखि हामीले यो चाहिँ कानुन बनाउँछौँ वा लागू गर्छौँ के हो?
त्यो त कानुन बनाएर, ठोस रूपमा कानुन बनाएर अनि त्यो कानुनको आधारमा सुरक्षा दिने हो, सुविधा दिने हो, लगानी वातावरण बनाउने हो, त्यो माहौल बनाइदिनुपर्छ हामीले। र अर्को बेरोजगारीको सन्दर्भमा टाइम सकिँदैछ, बेरोजगारीको सम्बन्धमा रोजगारीको सृजना गरेर पुरै देशमा रोजगार चाहिँ यो बेरोजगारी समस्या हल गर्ने हो। मधेसको सन्दर्भमा अर्को कुरा पनि मधेसले भन्छ, मधेसले रोजगारीको अवसरबाट राज्यले पनि वञ्चित गरिदियो। 93,000 सेनामा खोइ पाएको, प्रहरी र निजामती सेवामा खोइ मधेसले हिस्सा पाएको, त्यहाँ पनि विभेद छ भनेर मधेसले भनिरहेको छ। भनाइको मतलब ठुल्ठुलो कुरा गर्ने, आफ्ना मुलुकभित्रका पनि रोजगारीका अवसरहरूबाट आफ्नै देशका जनतालाई कटौती गर्ने, भेदभाव गर्ने, यो हुँदैन।
हस् राजेन्द्र महतोजी, अब त्यसलाई म एकैछिन सीपी मैनालीज्यू यही प्रसङ्गमा तपाईँको पनि धारणा जानौँ।
बहुत धन्यवाद। वास्तवमा यो लगानीको लागि जहाँसम्म स्रोतको कुरा छ, त्यो चार पाँचवटा कुराहरू जरुरी छ। जस्तो सङ्क्रमणकालको अन्त्य होस्, उपयुक्त ढङ्गले संविधान आएर शान्ति कायम होस्, स्थिरता राख्न सकौँ, लगानी मैत्री वातावरण, विधिको शासन लगायत तमाम कुरा होस् र उपयुक्त रणनीति र योजनाहरू पनि हुनु पर्यो र ती कुरालाई कार्यान्वयन गर्ने एउटा will power, एउटा प्रतिबद्धता हुनु पर्यो। अब अरू दलमा के के छन् देखिसकेका छन्, नेकपा मालेमा त्यो प्रतिबद्धता छ। हामीले के सक्छौँ पछि जनताले भोट दिएपछि हामीले देखाउने हो र पुँजीका पर्याप्त स्रोतहरू छन्, म यो भन्न चाहन्छु। अब एउटा कुरा के हो भने नेपाली काङ्ग्रेसको कार्यकालमा कतिपय राम्रा कुराहरू पनि भए, त्यसमा म दुई मात्रै राख्न चाहन्न। तर एउटा कुरा के नेपाली काङ्ग्रेसको कालमा एउटा नराम्रो कुराको पनि सुरुवात भयो। त्यो के हो भने नेपालको जुन सार्वजनिक क्षेत्रमा 30, 35, 40वटा उद्यमहरू थिए, व्यवसाय थिए, अन्धो निजीकरणको प्रयत्नले गर्दा अहिलेसम्म धेरै कुरामा हामीले धेरै प्रतिशत हामी आत्मनिर्भर हुँदै गएका थियौँ। नेपाली काङ्ग्रेसको कालबाट जुन अन्धो निजीकरणको प्रक्रिया सुरु भयो, यसले हाम्रो अर्थतन्त्रलाई चौपट पनि गरेको छ, त्यसलाई रोक्नुपर्छ। धन्यवाद।
हस्, धन्यवाद। डाक्टर प्रकाश लोहनी, यसमा केही प्रतिवाद गर्न खोज्नुभयो?
मेरो एउटा सानो कमेन्ट छ,
मेरो पनि प्रतिवाद छ।
हस्, त्यसपछि आउँछु म डाक्टर महत।
मेरो एउटा सानो कमेन्ट के छ भने डाक्टर महतले भन्नुभएको तथ्याङ्कसित कुनै आपत्ति छैन, त्यो ठिक कुरा छ। तर खालि एउटा मैले रिमाइन्ड गर्न खोजेको के भने त्यो बेलामा त्यो नेपालको त्यत्रो निर्यात र उद्योगलाई प्रोत्साहन गर्ने सम्झौता, जुन सम्झौता भारतसित भयो, उद्योग वाणिज्यको सम्झौता भयो, त्यो सम्झौता गर्ने पार्टी चाहिँ, त्यो सम्झौतामा संलग्न हुने पार्टी चाहिँ परराष्ट्र मन्त्रालय र वाणिज्य मन्त्रालय राष्ट्रिय प्रजातन्त्र पार्टीले सम्हालेको थियो। त्यसैले जे उपलब्धि भएको थियो संयुक्त सरकारले गरेको भन्नु चाहिँ उपयुक्त हुन्छ।
ए डाक्टर साहब, त्यसो डाक्टर महत।
होइन, त्यस बखतमा नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार थियो, त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सहभागिता थियो, त्यसमा विवाद गर्नुपर्ने ठाउँ छैन। उहाँले अन्धो निजीकरण भन्नुभयो। उहाँले कृपया म सीपी मैनालीजीलाई तथ्याङ्कहरू हेर्नलाई आग्रह गर्छु। जुन प्रकारको वर्षमा अरबौं अरबको घाटा राज्यको ढुकुटीमा पारिराखेका थिए ती निजीकरण भएका उद्योगहरूले, कमसेकम ती घाटा पूर्ति गर्नबाट राज्य बच्यो र त्यो अरबौंको घाटा चाहिँ जो यी लसमा गइराखेका उद्योगहरूलाई खर्च गर्नु पर्थ्यो, त्यो चाहिँ गाउँमा बाटो बनाउन, बिजुली पुर्याउन र गाउँमा विद्यालयहरू खोल्नमा अहिले खर्च भइराखेका छन्। कृपया।